हाम्रो सम्झनालाई
यी बुबाले चुक्ने ओखर पानी त ल्याएर पैसा कति भयो भयो।
सदा सदाको लागि कायम राख्ने यो गोठ चाहिँ एकदमै अर्ग्यानिक तवरबाट रहेको रहेछ। गोठ जस्तो थियो हामीले छोड्दा त्यस्तै नै छ।
यहाँको खाल्टो बारीमा यही हेर्न बोडी
अब यता पछाडिबाट हिँड्ने बाटो अब यो अहिले घाँस पलाएर अथवा यहाँ पलाएर यो अहिले हिँड्न बाटै मेटिएको रहेछ अवस्था।
अनि हिउँदमा आएको होला नि त।
यहाँ अहिले हिँड्ने मान्छेकै खाँचो छ, किनभने मोटर बाटोबाट सबै हिँड्ने भएकोले गर्दाखेरि यो बाटो मासिएको रहेछ।
ऊ अम्बक पनि ठुलो पाकेको छ।
अब घरमुनिको हाम्रो यो
यहाँ टाँकीका रुख सबै झारेर घाँस झारेको
कोठेबारीको अवस्था यस्तो छ। यहाँ केराको रुखले भरिएको थियो यो बारीभरि, तर अहिले केराको नाममा एउटा औषधि चाहिन्छ भने पनि रहेन रहेछ।
बोडीको छ, खान जानु सकिनँ। यहाँ हेर्न बोडीको केही छ।
केरा पुरै मासिएको रहेछ कोठेबारीको।
सबै यिनीहरू गाई चराउनु कि काँचो ल्याउनु हो।
अनि त्यसपछि अब यो हाम्रो गोठबाट वस्तुभाउ निकाल्ने बाटोको पनि नामो निशान छैन, केही नै छैन। यो उँधो च्यान डाँडापट्टि हामीले देखाउन खोजेको, तर राम्रोसँग देखाउन सकिएन। अलिअलि सल्लाहको रुख तल डाँडामा देखियो, अलिअलि सल्लाहको रुख। उँधो गएर बाटो सबै खिच्ने विचार थियो, तर बाटो कहीँ पनि चाहिँ देख्न पत्ता लगाउनै सकिएन। घरको अवस्था अब यो हाम्रो घर जस्तो अब यो राम्रो भए पनि यो चाहिँ आधुनिक घर भन्न रुचाउँछु म। हाम्रो जस्तो अर्ग्यानिक घर चाहिँ यो होइन रहेछ। तर पनि यो घर बनाएर पनि घरधनीले यो घरको सदुपयोग नगरेको हो कि जस्तो मलाई लाग्यो, किनभने यो नयाँ बनाइसकेको घर पनि जीर्ण जीर्ण हुन लागे जस्तो मैले देखेँ। यहाँ मानिसहरू बस्ने ओर्ने केही पनि रहन्छ।
अम्बक बोटमा पाकिरहेको
ढोका यसरी बन्द गरेर राखिएको रहेछ। यो हामी जन्मेर हुर्किएको एउटा हाम्रो एउटा ऐतिहासिक धरोहर, हाम्रा पिता पुर्खाहरू धेरैभन्दा धेरै सन्ततिहरू जन्म लिएर यो घर छोडेर कहाँ कहाँ पुगे, कति कति फैलिए, यो कुनै लेखाजोखा गरेर साध्य छैन।
ल अम्बक लामा भाइ त्यता नजा।
पर पर यो हरियाली अहिले एकदम सिजन छ। यहाँ बोटोभरि अम्बाहरू लटरम्म पाकेका पनि देख्न सकिन्छ। तर यो बाटो जुन हामी वस्तुभाउ बाख्रा पाठा यहाँबाट निकाल्थ्यौँ, यो बाटो चाहिँ अब यहाँ अहिले कस्तो थियो भनेर पनि यहाँ कल्पना गर्न नसक्ने अवस्था छ। यो घाँस यसरी पलाएको छ, कुरो यस्तो छ, यहाँ हिँडिसक्नु नै छैन। त्यसले गर्दा यो घरभन्दा तलको भाग चाहेर पनि म त्यहाँसम्म पुग्ने अवस्था रहेन। अब यो घरदेखि मुनिको बारी, यो जुन टाँकीका रुखहरू जे जस्ता थिए हामी रहँदा बस्दा त्यस्तै नै त्योभन्दा बढी फैलिएको अवस्थामा छ। हरियाली यस्तो छ, ल हेर्नुहोस्। आफ्नो गाउँघरमा आइसकेपछि, आफू जन्मेको ठाउँमा आइसकेपछि एउटा स्वर्गानुभूति भइरहेको छ। राम्रो छ। आफू जन्मेको घर त छैन, अर्को घर बनेको छ, तैपनि यो घर भए तापनि यसले चाहिँ हाम्रो धेरै लामो समयको इतिहासलाई कोट्याउने काम गर्छ। लामो इतिहासलाई हामी चाहिँ सम्झेर हामी द्रवीभूत हुन सक्छौँ, त्यस्तो खालको छ। गोठले चाहिँ हाम्रो आस्था र विश्वासलाई अहिलेसम्म कायमै राखेर यो बुढो गोठ जीर्ण अवस्थामा पनि उभिएर हामीलाई टुलु टुलु हेरिरहेको छ, उभिएर हामीलाई टुलु टुलु हेरिरहेको छ। अब आजको दिनमा यहाँ आएर यतिसम्म मात्रै गर्न सकियो। अब अरू बाँकी समयले साथ दिएछ भने कुनै समय फेरि बाँकी आफ्नो सम्झनाको एउटा विरासत, एउटा आफ्नो सृष्टिको एउटा सृष्टिकर्ताको एउटा अनुपम नमुनाको रूपमा रहेको यो हाम्रो गोठलाई चाहिँ हामी सधैँभरि याद गरिरहनेछौँ। सधैँभरि अश्रुपूर्ण सम्झना रहि नै रहनेछ। यति भन्दै भिडियो मैले अन्त गर्न चाहेँ।
मात्रै भूमिको माटो लाने।
ए के भयो, सकियो।